हुन्छ, सम्पूर्णमा हार्दिक नमस्कार र स्वागत छ। आज 2081 पौष 13 गते 28 डिसेम्बर 2024 मा विकासका लागि युवा ऐक्यबद्धता Youth Alliance for Development YARD संस्थाद्वारा सञ्चालित युवा उद्यमशीलता परियोजनाको यो उक्त परियोजनाबाट सञ्चालित विभिन्न प्राविधिक तालिमहरूको तालिमको सम्पन्नता प्रमाणपत्र, त्यसैगरी विभिन्न सरोकारवाला व्यक्ति निकायहरूलाई सम्मानपत्र वितरण, त्यसैगरी हाम्रो यो परियोजनाको समग्र 1.5 वर्षको अवधिको सिकाइ आदान प्रदान कार्यक्रममा म यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ उपस्थितिका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आजको हाम्रो यो कार्यक्रम 1.5 घन्टामा हामी सम्पन्न गर्ने गरी आयोजना गरेका छौँ र सर्वप्रथम म माफी माग्न चाहन्छु, हाम्रो निर्धारित समयभन्दा हामी झन्डै 45 मिनट ढिलो भएका छौँ। ठिक्कै 8 बजे नै कार्यक्रम सुरु गर्ने भनेर हाम्रो आदरणीय यो नगरपालिकाबाट पाल्नुहुने हाकिम साहबदेखि लिएर प्रमुख के अरे हाम्रो अतिथिज्यूहरूलाई मैले अनुरोध गरेको थिएँ। त्यस्तै हाम्रो सहभागी साथीहरूलाई पनि अनुरोध गरेको थिएँ, तर पनि हामी प्रयास गर्दा गर्दै पनि हामी 45 मिनट ढिलो भएका छौँ र म अब कार्यक्रमलाई सुरु गर्नका लागि हजुरहरू समक्ष अनुमति चाहन्छु र सर्वप्रथम म आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि हाम्रो संस्था विकासका लागि युवा ऐक्यबद्धता संस्थाका अध्यक्ष विमला भण्डारी म्याडमलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म्याडम, त्यसै गरी आजको यस कार्यक्रममा हामीलाई यो प्रोजेक्टको सुरुदेखि नै डिजाइनिङदेखि नै प्रोजेक्ट इम्प्लिमेन्टेसनमा सहयोग गर्दै र समन्वय गर्दै आएको हाम्रो गोदावरी नगरपालिकाका तर्फबाट यहाँ हाम्रो प्रमुख प्रशासनिक अधिकृत सर हुनुहुन्छ। म सरलाई अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु, हरिदत्त भट्ट सरलाई। सर, त्यसै गरी हाम्रो गोदावरी नगरपालिका वडा नम्बर 1 का अध्यक्ष तथा नगर प्रवक्ता हाम्रो गोपाल भट्ट सर हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गोदावरी नगरपालिका हाम्रो आर्थिक विकास शाखा प्रमुख लोकबहादुर खड्का सर हुनुहुन्छ, आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गोदावरी नगरपालिका नै हाम्रो शिक्षा शाखा प्रमुख प्रयागराज जोशी सर हुनुहुन्छ, आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँगै गोदावरी नगरपालिका रोजगार शाखा प्रमुख रोहित जोशी सर हुनुहुन्छ, म सरलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। बस्नु सर, ठिकै छ अब। त्यसै गरी गोदावरी नगरपालिका शिक्षा शाखा अन्तर्गतै हाम्रो प्राविधिक सहायक सर हुनुहुन्छ विष्णु जोशी सर, उहाँलाई पनि आसन ग्रहणका लागि, विष्णु अवस्थी सर माफ गर्नुहोला, म उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यस कार्यक्रममा कैलाली च्याम्बर अफ कमर्सका अध्यक्ष प्रमोद अधिकारी सर हुनुहुन्छ, आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको रूपमा। सर अगाडि आइदिनुहुन्छ, अगाडि। त्यसै गरी आसन ग्रहणकै क्रममा म हाम्रो एभरेस्ट स्कुलका प्रिन्सिपल बन्सीराम चौधरी सरलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा हाम्रो एभरेस्ट स्कुलको हाम्रो vice principal Dharmaraj Bhatt sir हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यो प्रोजेक्टको की स्टेक होल्डर्सहरूमा मैले हामीलाई निम्ता पठाएको छु, आसन ग्रहणको क्रममा म जारी राख्नेछु यो क्रमलाई। र हाम्रो स्वर्णिम एग्रिकल्चरबाट निरज सर हुनुहुन्छ, उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सर अगाडि आइदिनु होला। त्यसै गरी हाम्रो यस कार्यक्रमलाई सफल बनाउनका लागि हामीसँग विभिन्न एक्सपर्टहरू, जुन प्राविधिक तालिमको रूपमा एक्सपर्ट सरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, उहाँहरू पनि आउने क्रम जारी छ र मैले देखिरहेको छु हामी डिजिटल मार्केटिङका लागि हाम्रो एक्सपर्ट रोशन श्रेष्ठ सर हुनुहुन्छ। प्लिज सर अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु म, अगाडि आइदिनु होला सर। यसै गरी हामीसँग यहाँ उपस्थित हाम्रो ट्रेनिङका लागि सहयोग पुर्याउनु हुने विभिन्न सरहरू हुनुहुन्छ। मनिष चौधरी सर हुनुहुन्छ, त्यस्तै हाम्रो सरको म नाम ठ्याक्कै बिर्सेँ, हेमराज सर हुनुहुन्छ। म उहाँ सरहरूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ दुवैजनालाई। हाम्रो यार्डको बोर्ड मेम्बर मैले छुट्याएँ, हाम्रो सुस्मिता सेन मिस हुनुहुन्छ है, ट्रेनिङमा एकदमै हाम्रो को ट्रेनरको रूपमा पनि सहयोग गर्नुभएको थियो।
यसै गरी पत्रकार हाम्रो ज्यूहरू हुनुहुन्छ, हाम्रो अनिल सर, हाम्रो उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अरू पत्रकार साथीहरू पनि आउनुभएको छ भने म सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु आसन ग्रहणका लागि। र यहाँ उपस्थित अन्य तालिमका जति पनि हाम्रो विभिन्न तालिमहरूको सहभागीहरू हुनुहुन्छ, सहभागीज्यूहरूलाई सम्पूर्णलाई म एकमुष्ट रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो क्रमलाई म निरन्तर नै दिनेछु। र आजको हाम्रो कार्यक्रमको उद्देश्य स्वागत, मैले अब यो टाइम अभावको कारणले गर्दाखेरि मैले अघि नै हजुरहरूलाई जानकारी गराएँ। हामी कार्यक्रमको एजेन्डामा थोरै जान्छौँ। आजको मुख्य एजेन्डा हामीले यो 3-4वटा विषयवस्तुहरूलाई लिएका छौँ। अब एउटा कुरा त यो युवा उद्यमशीलता परियोजना अलि फरकै छ। उद्यमशीलता परियोजना हामीले थुप्रै गऱ्यौँ, तर युवाहरूसँग काम गर्दाखेरि कस्तो सिकाइ भयो त यो 1-1.5 वर्षको अवधिमा भन्ने कुराको क्विक हाम्रो रिफ्लेक्सन थोरै सुरुमा हामी जानकारी गराउनेछौँ। यसमा 5-10 मिनट जस्तो टाइम लगाउँछु म। त्यसपछि अब यार्डद्वारा सञ्चालित युवा उद्यमशीलता परियोजना अन्तर्गत प्राविधिक तालिममा सहभागी युवाहरूलाई तालिम सम्पन्नताको प्रमाणपत्र वितरण हामीले एक चरण दुई चरणमा योभन्दा अघिल्लो पनि गरेका छौँ। अब एकै दिन यो 130 जनालाई गर्न पनि सम्भव नहुने भएको भएर विभिन्न अवसर पारेर च्याम्बरको प्रोग्राममा हामीले एउटा चरणमा हामीले गरेका छौँ। प्याप्सनको आयोजना गरेको एउटा कार्यक्रममा हामीले एउटा सानो कार्यक्रम के अरे सर्टिफिकेट वितरण कार्यक्रम गरेका छौँ र बाँकीलाई आज वितरण गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी सहयोगी निकाय र व्यक्तिहरूलाई अलि सम्मान गर्ने सानो हामीले यत्रो हामीलाई सहयोग गर्नुभएकोमा हामीले सम्मानपत्र वितरण गर्ने कार्यक्रम रहेको छ आजको कार्यक्रममा। अर्को तालिममा सहभागी युवाहरूलाई प्रविधि हस्तान्तरण भनेर हामीले अलिकति सानो सपोर्ट उहाँहरूले तालिम पश्चात कतिपयले जब प्लेसमेन्टमा चाहिने चिजहरू र कतिपयलाई व्यवसाय गर्नका लागि अलिकति हामीले सामग्री उपकरणहरू सहयोगको पनि व्यवस्था रहेको थियो, त्यो हस्तान्तरण गर्नेछौँ हामी। भौतिक रूपमा त आज हामीले यो नर्सरीलाई गर्नेछौँ र अरू चिज चाहिँ हामीले केही अरू ठाउँमा स्थापना भएको चिजहरूलाई हामीले अब कागजी रूपमा आज अनाउन्समेन्ट गर्नेछौँ। त्यस्तै फलफुल नर्सरीको उद्घाटन तथा हस्तान्तरण जुन अब यो आँगनमै छ एभरेस्ट स्कुलको, त्यसलाई चाहिँ अलिकति हामी यसलाई ओपनिङ गरेर यसलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। यति भन्दै म अब पहिलो बुँदामा म जान चाहन्छु, पहिलो एजेन्डामा। र मैले एउटा अनाउन्समेन्ट पनि गरेँ, हाम्रो अध्यक्षज्यूले चाहिँ एकदमै अर्को एउटा कार्यक्रममा त्यहाँ पनि जानुपर्ने, धनगढीमा एउटा कार्यक्रम छ मान्य परराष्ट्र मन्त्रीज्यूको कार्यक्रम, त्यहाँ जानुपर्ने भएको हुनाले बिचमा उहाँ निस्किनु पर्ने छ र त्यसपछिको यो अध्यक्षताको ह्यान्डओभर हाम्रो बोर्ड मेम्बर मिसले लिनुहुनेछ भन्ने कुरा पनि म अनाउन्समेन्ट गर्दै म पहिलो चाहिँ एजेन्डामा अगाडि बढेँ। अब हाम्रो संस्थाको बारेमा हजुरहरू सबैलाई धेरैलाई थाहा छ होइन। हाम्रो संस्थाले यो कैलाली र कञ्चनपुर जिल्लालाई कार्यक्षेत्र बनाएर काम गरिरहेको संस्था हो। स्थानीय संस्थाकै रूपमा छौँ अहिलेलाई हामी प्रादेशिक लेभलमा। हामीले काम गर्ने क्षेत्र भनेको मुख्य गरी युवाको क्षेत्रमा हामी काम गर्छौँ, चाहे त्यो युवाको शिक्षाको कुरा, युवाको यौन तथा प्रजनन स्वास्थ्यको कुरा, युवाको उद्यमशीलताको कुरा, अनि युवा सशक्तिकरणको कुरा र अर्को कुरा बाल संरक्षण र अनि त्यसपछि यो बाल सहभागिताको कुराहरू र महिला संरक्षण के अरे सशक्तिकरणको क्षेत्रमा हामीले काम गर्छौँ। हामीले लक्षित वर्ग हाम्रा महिला, बालबालिकाहरू, युवाहरू नै हुन्। अहिले हामीले 5वटा प्रोजेक्टहरू गरिरहेको छौँ कैलाली र कञ्चनपुर जिल्लामा लगाएर। यो सानसानो प्रोजेक्टहरू छ। हामीले 2 वर्षको हाम्रो यात्रा छ अहिले यो प्रोजेक्टहरू गर्न लागेको। त्योभन्दा अगाडि हामीले युथहरूसँग भोलिन्टियरिङ कामहरू र युथ मोबिलाइजेसनको कामहरू गर्थ्यौँ। अब थोरै यो प्रोजेक्टको बारेमा हाइलाइट्सहरू भन्दाखेरिमा हाम्रो यो प्रोजेक्टको परियोजना क्षेत्र गोदावरी नगरपालिका मात्रै थियो, गोदावरीमा मात्रै हामीले काम गऱ्यौँ। हाम्रो लक्षित वर्ग यसका लागि भनेको मैले अलि नितान्त अलिक फरक के मानेमा थियो भनेपछि यो हामीले काम गर्ने युवामा पनि कस्तो थियो भने +2 पढिरहेको, कलेज के अरे ब्याचलर्स लेभल पढिरहेको अथवा त्यो दुइटै लेभलमा ड्रप आउट भएर विभिन्न कारणले पढ्न नसकेको युवाहरू हाम्रो लक्षित वर्ग थियो। र हाम्रो त्यसको लक्षित वर्गमा हाम्रो टार्गेट 125 जना थियो। 125 जनालाई हामीले ट्रेन्ड गर्नुपर्ने। अनि त्यसपछि परियोजनाको अवधि हाम्रो 17 महिनाको रहेको थियो, जुन यो पुसको अब 15-16मा क्लोजिङ हुँदैछ, डिसेम्बर 31मा हाम्रो क्लोजिङ हुँदैछ। हाम्रो बजेट 50 लाख थियो, यसमा 2-3 लाख सरप्लस यो डलर गेनले गर्दाखेरि, एक्सचेन्ज गेनले गर्दाखेरि 2-3 लाख हाम्रो गेन भयो र त्यो गेन भएको पैसालाई हामीले प्रविधि हस्तान्तरणमा सदुपयोग गरेका छौँ। र हाम्रो प्रोजेक्टको लक्ष्य भनेको उद्यमशीलता र स्वरोजगारका लागि प्राविधिक तालिम तथा व्यवसाय विकास सहयोग। मेन यसको गोल भनेको उद्यमशीलता विकास, युवाहरूमा यो उद्यमशीलता विकास गर्ने र स्वरोजगारीको अवसर निर्माण गरिदिने र उहाँहरूलाई व्यवसाय विकास सहयोग गर्ने, व्यवसायका अवसरहरू, सूचनाहरू, प्रविधिहरू मा उहाँहरूको एक्सेस पुर्याइदिने भन्ने रहेको थियो। अब यो सहकार्य सहयोग समन्वय भनेर हामी यति संस्थाहरू मिलेर हामीले यो काम गरिरहेका थियौँ।
जस्तो हाम्रो गोदावरी नगरपालिकासँगको समन्वयमा विशेष गरी रोजगार शाखासँग समन्वय गरेर यो प्रोजेक्ट हामीले सुरुदेखि नै सञ्चालन गर्दै अब आज टुङ्ग्याउँदै पनि छौँ। आजको यो बसाइ भनेको हाम्रो प्रोजेक्ट क्लोजिङ जस्तो पनि हो अब यो परियोजना व्यवस्थापनका हिसाबले। त्यस्तै हामीलाई सहयोग गर्ने निकाय लुथरन वर्ल्ड रिलिफ र हामीले सहकार्य यो 5वटा संस्थासँग मिलेर हामीले सहकार्य गऱ्यौँ यो विभिन्न क्षेत्रका लागि विभिन्न ट्रेडहरूमा। जस्तो अब त्यसमा नेपाल चेम्बर अफ कमर्स कैलाली, त्यसै गरी हामीले सुदूरपश्चिम प्रदेशसँग समन्वय गरेर हामीले केही ट्रेडहरू केही व्यवसायहरूमा हामीले काम गऱ्यौँ। त्यसै गरी यो गोदावरी प्याप्सनसँग मिलेर शैक्षिक क्षेत्रका कार्यक्रमहरूमा हामीले समन्वय गरेर काम गऱ्यौँ। एभरेस्ट स्कुलसँग समन्वय गरेर हामीले शैक्षिक जो मन्टेश्वरी स्कुल अनि त्यसमा मन्टेश्वरी ट्रेनिङ, टिचर ट्रेनिङ र त्यसपछि नर्सरीको कामहरूमा हामीले साझेदारी गऱ्यौँ। प्लानेट भिटी इन्स्टिट्युटसँग मिलेर हामीले डिजिटल यो IT related व्यवसायहरू ट्रेडहरूमा ट्रेनिङहरूमा हामीले सँगै मिलेर काम गरेर स्वर्णिम एग्रिकल्चरसँग पनि हामीले यो नर्सरी स्थापना, त्यसको व्यवस्थापन र भावी दिनमा अब यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्नेमा हामी स्वर्णिम एग्रिकल्चरसँग मिलेर काम गऱ्यौँ। अब मैले यो धेरै समरीमा मात्रै गरेको छु, इन डिटेलमा हामी डिस्कसन गरौँला, यसको रिपोर्टहरू छन् होइन, सबै कुरा छन्। अब के हो त, अब हामीले गरेका तालिमहरूको थोरै हाइलाइट्स बारेमा भन्नुपर्दाखेरि हामीले 7वटा ट्रेनिङहरू हामीले यो प्रोजेक्ट अन्तर्गत सञ्चालन गऱ्यौँ। यो 7वटा ट्रेनिङबाट हामीले जाँदाखेरि यो मन्टेश्वरी 3 महिने मन्टेश्वरी तालिम जसमा 3 महिनाको इन्टर्नसिप सहित थियो, 20 जना हाम्रो टार्गेट रातोमा तपाईँले लक्ष्य देख्न सक्नुहुन्छ, छुँदाखेरि जान्छ। अनि यो निलोमा यसमा हाम्रो प्रगति कति भयो, टार्गेट एचिभमेन्ट कति भयो, अनि जब प्लेसमेन्ट कति भयो हाम्रो यो हरियोले देखाउँछ। र व्यवसाय सुरु तथा स्तरोन्नति, आफ्नै व्यवसायलाई स्तरोन्नति गर्नमा कतिजना लाग्नु भएको छ भनेर यो यतापट्टि यो ग्राफमा देख्न सकिन्छ। मन्टेश्वरीमा हाम्रो 20 जनाको लक्ष्य थियो, 23 जनाले तालिम लिनुभयो, त्यसमध्ये 12 जना जागिर गर्दै हुनुहुन्छ अहिले भने जब प्लेसमेन्ट भएको छ उहाँहरूको। र अब यसमा व्यवसाय कसैले पनि गर्न सक्नु भएन। यसमा व्यवसायका लागि हामीले आइडिया पनि दियौँ, अफर पनि गऱ्यौँ होइन, मन्टेश्वरीमा पनि व्यवसाय गर्न सकिन्छ भनेर हाम्रो इस्माइल सर लगाएर हाम्रो विज्ञहरूबाट हामीले त्यस्तो प्रोग्रामहरू पनि, ओरिएन्टेसनहरू पनि भनौँ न, त्यो कन्सल्टेसन काउन्सिलिङ गऱ्यौँ, त्यसमा खासै रेडी हुनु भएन। अब अर्को 2 महिने शिक्षक तालिम, 1 महिनाको तालिम थियो, हामीले 2 महिना गरायौँ। यो किन गरायौँ भने चाहिँ उहाँहरूमा अलिकति कम्पिटेन्सी र उहाँहरूलाई अलिकति मार्केटमा चाहिने स्किल कम्पिटेन्सी बढाउनका लागि 2 महिना पुर्यायौँ। र त्यो 2 महिनामा पुर्याउनका लागि हाम्रो 20 जनाको टार्गेट थियो, 26 जना हामीले उत्पादन गऱ्यौँ यसमा तालिममा। र त्यसपछि हाम्रो 15 जना चाहिँ यसमा जब प्लेसमेन्टमा जानुभएको छ। अनि त्यसपछि हाम्रो 1.5 महिनाको व्यावसायिक लेखा व्यवस्थापन तालिम रहेको थियो, 3 महिनाको इन्टर्नसिप सहित। यसमा 25 जनाको टार्गेट थियो लक्ष्य, हामीले 26 जना तालिम सम्पन्नता युवाहरूले 26 जनाले गर्नुभयो, 13 जना हाम्रो मार्केटमा जब प्लेसमेन्टमा जानुभएको छ। अब अरू चाहिँ अब यसमा पनि व्यवसाय हाम्रो छैन यो ट्रेडहरूमा। अब अर्को 7 दिनको फ्लोरिकल्चर तथा नर्सरी व्यवस्थापन तालिम भनेर हाम्रो 3 महिनादेखि 6 महिना, अब यसको कथा कहानी धेरै छ, यसमा समस्या पनि छ। हाम्रो सर उता के खाजा खाएर जानु होला उसमा फारवेलमा। अनि यसमा हामीले 2 लटमा एक लट ट्रेनिङ गऱ्यौँ, होल्ड गऱ्यौँ, दोस्रो लट गऱ्यौँ, त्यसमा पनि हामीले धेरै सक्सेस त भएनौँ। यसमा हामीले 10 जनालाई तालिम दिनुपर्ने, 8 जनालाई तालिम दियो। 8 जनामध्ये हाम्रो 5 जनाले अब जागिर त कोही पनि लाग्नु भएको छैन, 0, 5 जना अब अहिले यो व्यवसाय गर्ने गरी सामूहिक रूपमा व्यवसाय गर्ने गरी यो एभरेस्ट स्कुलकै नर्सरीमा 5 जना आबद्ध हुनुहुन्छ। अनि यो 15 दिने दुलहीको फेन्सी सेन्डल बनाउने तालिम पनि हामीले गऱ्यौँ। यसमा 20 जना सहभागी हुनुहुन्थ्यो, हाम्रो 20 जनाले नै तालिम सम्पन्न गर्नुभयो र अहिले 8 जना यसमा व्यवसाय गर्दै हुनुहुन्छ। र यो हाम्रो चेम्बर अफ कमर्ससँगको साझेदारीमा, सहकार्यमा र उहाँहरूको लिडरसिपमा हामीले यो तालिम यो व्यवसाय सञ्चालन भइरहेको छ अहिले। र 3 महिने डिजिटल मार्केटिङ तालिम थियो, त्यसमा 15 जनाको लक्ष्य, 15 जना हाम्रो तालिम लिनुभएको छ। 5 जना चाहिँ विभिन्न ठाउँमा एङ्गेज हुनुहुन्छ अहिले डिजिटल मार्केटिङकै या अरू व्यवसायमा भनौँ न, जस उहाँहरूले त्यो IT रिलेटेडै काममा उहाँहरूको जब प्लेसमेन्ट भएको छ। र 2 जनाले चाहिँ आफ्नो पेसा व्यवसाय गरिराख्नु भएको छ, फ्रिल्यान्सिङको कामहरू गरिराख्नु भएको छ। त्यस्तै 3 महिने ग्राफिक डिजाइन कोर्समा हाम्रो 15 जनाको लक्ष्य थियो, 14 जना यसमा हाम्रो टार्गेट 14 जना, 2 जना जब प्लेसमेन्टमा हुनुहुन्छ। त्यसपछि 3 जनाले चाहिँ हाम्रो आफ्नो प्राइभेट व्यवसायहरू गरिराख्नु भएको छ। यो हाम्रो ओभरअल हेर्दाखेरि एट अ ग्लान्समा हेर्दाखेरि हाम्रो प्रोजेक्टको 7वटा ट्रेनिङ नै हो, मुख्य एक्टिभिटी नै यही थियो, यसमा भएको प्रोग्रेस यही हो।
अब हामीले त्यसपछि अर्को भनेको व्यवसायिक विकास र प्रविधि हस्तान्तरण भनेर हामीले अलिकति सहयोग उहाँहरूलाई स्टार्टअप सपोर्ट, स्टार्टअप काम गर्नका लागि, व्यवसाय सुरु गर्नका लागि र अनि के अरे यो उहाँहरूलाई पर्सनल आफ्नो करियरमा, आफ्नो जब प्लेसमेन्टमा सहयोग पुग्ने खालका सामग्रीहरू हस्तान्तरण गरेको यो विवरण छ। यो सङ्ख्यात्मक रूपमा हामीले यहाँ यो बार के अरे यो पाइचार्टमा देखिएको छ। हजुरहरूले हेर्नुहुन्छ भनेपछि यो टिचर्स टुल किट हाम्रो यो 2 महिने शिक्षक तालिममा 15 जनालाई हामीले दियौँ। त्यसमा 2,17,500 बराबरको एउटा झोला, त्यो झोलामा उहाँहरूलाई क्लासरुममा पढाउनलाई सहयोग पुग्ने खालका सामग्रीहरू छन्, जुन हामीले अस्ति हस्तान्तरण गऱ्यौँ। हाम्रो शिक्षा शाखा प्रमुख, हाम्रो त्यस्तै रोजगार शाखाको सर हुनुहुन्थ्यो, हामीले उहाँहरूको रबरमा प्याप्सनसँग समन्वय गरेर एउटा कार्यक्रम गरेर उहाँहरूलाई वितरण गऱ्यौँ। त्यस्तै यो मन्टेश्वरी तालिमका लागि हामीले 10 जनालाई त्यही टिचर्स टुल किट दुवैलाई काम लाग्छ भनेर हामीले 1,45,000 को त्यो सपोर्ट गऱ्यौँ। त्यसपछि हामीले यो नर्सरी प्लान्ट्स, सेरामिक पट र टुल्सहरू भनेर यो नर्सरी हो, यहाँनिर हजुरहरूले अहिले देख्न सक्नुहुन्छ। यसलाई अहिले हामी ओपनिङ र ह्यान्डओभर गर्छौँ आज। यसमा 1,50,000 को त्यो भित्रको यो उद्यमीहरू 5 जना उद्यमीहरूलाई हामीले सपोर्ट गरेको यो चिजहरूको हो। तर जुन यो त्यो बाहिर बनाएको स्ट्रक्चर छ, त्यो स्ट्रक्चर छुट्टै हाम्रो एभरेस्ट स्कुलसँग साझेदारी गरेर हामीले त्यसमा 2,75,000 रुपियाँ खर्च गरेर त्यो स्ट्रक्चर हाम्रो बनेको छ र त्यसलाई हाम्रो व्यवस्थापनको जिम्मेवारी एभरेस्ट स्कुलले नै लिन्छ। अब अर्को यो ब्राइडल फेन्सीको लागि हामीले मेसिन, औजार तथा कच्चा पदार्थहरू भनेर एक लट उत्पादन गर्नका लागि कच्चा पदार्थहरू सहित गरेर हामीले 8 जनालाई 4,79,000 झन्डै 5 लाखै बराबरको हामीले उहाँहरूलाई सपोर्ट गरेका छौँ। र यो व्यवसाय चेम्बर अफ कमर्सको अफिस स्थापना भएको छ अहिले अत्तरियामा। उहाँहरूको अफिसकै कार्यकक्षमा अहिले चेम्बरले नै यसलाई चाहिँ गाइड गर्ने गरी स्थापना भएको छ र उहाँहरूले काम एक लटको पहिला गर्नुभएको थियो, अब सुरु गर्ने तयारीमा हुनुहुन्छ। अर्को IT उपकरणहरू हामीले यो 7 जनालाई हामीले डिजिटल मार्केटिङको 7 जना सहभागीहरूलाई उपलब्ध गराइसकेका छैनौँ, तर त्यो उहाँहरूसँग निड एसेसमेन्ट, उहाँहरूको डिमान्ड कलेक्सन गरिसकेर फिजिकल्ली ह्यान्डओभर गर्न बाँकी छ। प्रोक्युरमेन्टको प्रोसेसमा छौँ हामी। 1,35,000 रुपियाँ बराबर हामीले उहाँहरूलाई सपोर्ट गर्दैछौँ। त्यस्तै 3 जना हाम्रो ग्राफिक डिजाइनको 3 जनालाई हामीले कम्प्युटरसँग रिलेटेड कम्प्युटर, डेस्कटप, मोनिटरहरू गरेर हामीले 75,000 रुपियाँ यो सपोर्ट गर्दैछौँ, ताकि उहाँहरूको प्रोफेसनल लाइफमा र व्यावसायिक जीवनमा यी चिजले सामान्य भए पनि थोरै भए पनि सपोर्ट हुनसक्छ र उहाँहरूलाई मोटिभेट र इन्करेज गर्न सक्छ भनेर हामीले यो गरेका छौँ। अब हाम्रो प्रोजेक्टको लाभान्वित जनसङ्ख्या भन्दाखेरि कति हो त भन्दाखेरि प्रत्यक्ष र अप्रत्यक्ष गरेर प्रत्यक्षमा हाम्रो 132 जना यो 7वटा ट्रेनिङबाट डाइरेक्ट ट्रेनिङ लिएर सिप र ज्ञान सिक्नुभएको, त्यसमा 111 महिला, पुरुष 21 जना। अब यहाँ सङ्ख्या हेर्दाखेरि पुरुषको न्यून सङ्ख्या देखिन्छ होइन, बोइजहरूको सङ्ख्या नै एकदमै कम थियो। अपाङ्गता भएको यसमध्ये 1 जना हो र उहाँहरूको फ्यामिली मेम्बरलाई हामीले अप्रत्यक्ष लाभान्वित भनेर प्रोजेक्टले डिफाइन गरेको छ। उहाँहरूको हाउसहोल्ड हेर्दाखेरि हाम्रो 785 जनाको छ। सहकार्य र समन्वय हाम्रो यी निकायहरूसँग हाम्रो भएको छ। मैले अघि पनि भने हाम्रो प्रोजेक्ट हामी यति संस्थाहरू मिलेर यार्डले परियोजना व्यवस्थापन गरेको मात्रै हो, अरू सहयोग सहकार्य र समन्वय हामीले यी संस्थाहरूसँग गऱ्यौँ। अब मुख्य उपलब्धिहरूलाई हाइलाइट गर्दाखेरि 47 जना युवाहरूको जब प्लेसमेन्ट भएको छ। हामीले क्लेम गर्ने अहिले भनेको आउट अफ 132 थोरै सङ्ख्या हो। हामीले यसमा वाउ धेरै गर्न सके भनेर भन्दैनौँ, हाम्रो अगाडि च्यालेन्जहरू धेरै छन्, च्यालेन्जमा आउँला। अहिले 47 जना युवाहरू जब प्लेसमेन्ट भएको छ 132 मध्ये। 18 जना युवाहरूको एकल वा सामूहिक व्यवसायमा उहाँहरू आबद्ध हुनुभएको छ होइन। अब एकल व्यवसाय भनेको कसैले पहिलेदेखि गरे आएकोमा त्यसमा स्तरोन्नति गर्ने गरी हामीले सपोर्ट गऱ्यौँ र कसैले चाहिँ नयाँ चाहिँ पनि सुरु गर्नुभएको छ, फ्रिल्यान्सिङको कामहरू गर्नुभएको छ। अनि र यो सामूहिक रूपमा पनि गर्नुभयो, जस्तो फ्लोरिकल्चर र त्यो हाम्रो ब्राइडलको 132 जना युवाहरूको सिप तथा क्षमता अभिवृद्धि भयो, यो कुरालाई हामीले अचिभमेन्टको रूपमा राखेका छौँ। अनि नगरपालिकासँगको असल समन्वय र युवा रोजगार सम्बन्धी नीति कार्यान्वयनमा सहयोग। हामीले डे वानबाट भनिरहेछौँ कि नगरपालिकाको जुन वार्षिक नीति र कार्यक्रममा यतिजना युवाहरूलाई रोजगारी बनाउने भन्ने प्रत्येक वर्ष छ। हामीले सुरुदेखि प्रोजेक्ट डिजाइनमै त्यसलाई त्यसरी लिङ्केज के गरेका थियौँ भने नगरपालिकाको एजेन्डालाई हामीले त्यो कार्यान्वयन गर्नमा हाम्रो प्रोजेक्टले सहयोग गर्नुपर्छ भन्ने हिसाबले हामीले सहयोग गऱ्यौँ र हामीले अब जस्तो अहिलेका लागि 47 जना युवाहरू त जब प्लेसमेन्ट भयो, स्थानीय क्षेत्रमा रोजगार पायो भनेर हामी भन्छौँ। अर्को निजी क्षेत्रसँगको सहकार्य र परिणाममुखी नतिजा ल्याउनमा के हदसम्म हामी सफल भएका छौँ, जसमा अब यो 5वटा संस्थाहरूसँग मिलेर हामीले काम गर्न जुन अवसर पायौँ, यो हाम्रा लागि सिकाइ पनि हो होइन, नयाँ सिकाइ थियो, यसरी हामीले काम गरेका थिएनौँ पहिला।
र अर्को युवाहरूमा अलिकति भए पनि थोरै भए पनि क्लिक गरेको छ हामीले। यो उद्यमशीलता भनेको ठुलो क्षेत्र रहेछ, धेरै चिज रहेछ। हामीले नेपालीहरूमा यो भएको कमी यही हो एउटा जस्तो लाग्छ हामीलाई। तर पनि अहिलेका युवाहरूमा जो भर्खरै एसईई पास गरेर 11-12 मा पढ्न लागेका युवाहरूमा थोरै थोरै यो चिजमा हामीले झकझगाउन सकौँ कि उहाँहरूलाई भन्ने कुरा लाग्छ। अर्को उपलब्धिमा हामीले कैलाली चेम्बर अफ कमर्सको अगुवाईमा ब्राइडल फेन्सी सेन्डल व्यवसाय सञ्चालन 8 जना महिला उद्यमीहरूको सहभागिता, यसलाई हामीले अलिक फरक तरिकाले लिएका छौँ। उहाँहरूलाई छुट्टा छुट्टै पनि दिनु सकिन्थ्यो होला सहयोग, एउटा एउटा मेसिन सानसानो टुलहरू दिनु सकिन्थ्यो, तर त्यो दिगोपनाका हिसाबले पनि हामीले सोच्दाखेरि चेम्बर अफ कमर्सकै अफिसमै कार्यक्रममै राख्ने, चेम्बरलाई लिड रोलमा राखेर र मार्केटिङको जिम्मेवारी चेम्बरले लिन्छु, एक वर्षसम्म भाडा बिजुली पानी हामी तिर्छौँ भनेर सरहरूले त्यसरी कमिटमेन्ट पनि उहाँहरूलाई एउटा सहयोगी भावना देखाएर हामीले त्यसरी गरेका छौँ। यो पनि एउटा उपलब्धि हो कि एउटा सिकाइ हो कि हाम्रा लागि भन्ने पनि लागिरहेको छ। अनि त्यस्तै गरी गोदावरी प्याप्सनसँगको सहकार्यमा 25 जना युवाहरूको रोजगारी सिर्जना तथा शिक्षा क्षेत्रमा तालिम प्राप्त युवाहरूको संलग्नता। अब योभन्दा अगाडि के हुन्थ्यो, घर युथ कोही फेल भयो, 11-12 पढेन, ड्रप आउट गर्यो, सानो नर्सरीमा भर्ना गरिन्थ्यो उसलाई, होइन। कोही भर्खरै एसईई पढेको छ, उसले तालिमहरू कुनै पनि लिएको छैन, यो ट्रेनिङ के अरे टिचिङ पेडागोजीको कुनै नलेज छैन, त्यस्तोलाई हाम्रो स्कुलमा भर्ना गरिन्थ्यो भने एटलिस्ट हामीले 2 महिना 3 महिना इन्टर्नसिप सहित लिएका युवाहरूलाई त्यहाँ चाहिँ जब प्लेसमेन्टमा जाँदाखेरि हाम्रो शैक्षिक क्षेत्रको गुणस्तरका लागि पनि यसले थोरै भए पनि सानो सहयोग गर्न सक्छ कि भन्ने एउटा हामीले हाम्रो उपलब्धि त्यो हुन सक्छ कि भनेर। र अब एउटा यो फलफुल नर्सरीको रूपमा जो एभरेस्ट स्कुल यहाँ भएको छ, यो व्यवसाय गर्ने उद्देश्यले मात्रै नभइकन यो एउटा लर्निङ हबको रूपमा, लर्निङ सेन्टरको रूपमा यसलाई विकास गर्ने भन्ने कुरा हाम्रो एभरेस्ट स्कुलको एउटा भिजन छ कि यहाँ 11-12 पढ्दै गरेका युवाहरूलाई पढ्दै कमाउँदै भन्ने चिजसँग जोड्नका लागि पनि, होइन। र अरू यो गोदावरीमा भएका युवाहरूले जो फलफुल सम्बन्धी फुल सम्बन्धी सिक्न चाहन्छ, अनुसन्धान गर्न चाहन्छ, उहाँहरूका लागि एउटा सेन्टर पोइन्ट यो हुनसक्छ भन्ने तरिकाले यो एउटा हामीले गर्न यो स्थापना गऱ्यौँ। यो एउटा उपलब्धिको रूपमा हुन्छ र यसको नतिजा भविष्यले देखाउँछ। अब चुनौती र सिकाइहरू, हाम्रा चुनौती पनि हाम्रा अगाडि धेरै थिए। यो चुनौतीहरूको रूपमा हेर्दाखेरि एउटा कुरा त हाम्रो न्यून बजेट उच्च महत्त्वाकांक्षा थियो। हाम्रो 50 लाखको बजेट थियो, ट्रेनिङ हेर्दाखेरि 7वटा थियो, त्यो पनि 3 महिनाका तालिमहरू थिए, होइन। र हामीले एउटा ट्रेनिङ सञ्चालन गर्दाखेरि 3 महिने मन्टेश्वरी तालिमको बजेट 1,98,000 थियो। 2 महिनासम्म टिचर ट्रेनिङ गऱ्यौँ, 1.5 लाख रुपियाँ बजेट थियो। तर महत्त्वाकांक्षा हाम्रो के थियो, 125 जना युवाहरूलाई तालिम दिने, 100 जनालाई जब या व्यवसायमा के अरे स्थापित गराउने भन्ने थियो भने त्यति हामीले यो बजेटका कारणले अलिकति हामीलाई च्यालेन्जिङ भयो। अर्को सबभन्दा ठुलो हामीलाई चुनौती भनेको यो निःशुल्क तालिम हुनु, युवाहरूको लापरवाही र अपनत्वमा कमी। यही युवाहरू हुनुहुन्छ घोसला अलिकति है, उहाँहरूले आफैलाई पनि सेल्फ इभ्यालुएसन उहाँहरूले पनि गर्नुभएको छ। तर यो सबभन्दा ठुलो समस्या हो कि जस्तो निःशुल्क तालिम भनेको हामीले पेड तालिमहरू गऱ्यौँ भने सक्सेसफुली कम्प्लिट गर्ने, नियमित आउने, होइन। तर निःशुल्क भन्ने बित्तिकै छोड्ने, समयमा नआइदिने, होइन। अनि त्यसपछि अब बोलाएको बेला त्यही 8 बजे बोलायौँ हामी 9 बजे आउने, यो समस्याले गर्दाखेरि हामीले धेरै सफर गर्नु पर्यो। एउटै तालिमलाई 2 पटक 3 पटक गर्नु पर्यो। ब्राइडल यो डिजिटल मार्केटिङको तालिम पुसको फर्स्ट 15 गतेतिर सुरु गरेको हामीले असारसम्म लैजानु पर्यो त्यो तालिमलाई, किनभने अब आज आइदिनु कोर्स कम्प्लिट हुँदैन, भोलि 2 जना आउँछ, पर्सि त्यो अर्को 2 जना आउँछ। यो सबभन्दा ठुलो फेस गरेको समस्या। हामीले यो तालिम दिनका लागि 101 एक्सपर्टहरू हामीले यो भनौँ न यो कम्पनी के अरे हाम्रो यो डिजिटल मार्केटिङको एक्सपर्ट हामीले इन्जिनियर रोशन श्रेष्ठ सर हुनुहुन्छ, होइन। उहाँ चाहिँ अब भनौँ न विदेशमा गएर काम गर्नु पर्ने मान्छे नेपालको धनगढीमा आएर सेवा गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। ग्राफिक्स डिजाइनको इन्डस्ट्री एक्सपर्ट नै हो उहाँ, उहाँ जतिको मान्छे सुदूरपश्चिममा अर्को मान्छे कोही छैन, प्रयास थापा आउनुहुन्छ होला अहिले, होइन। अनि उहाँलाई बोलाएर ल्यायौँ, अनि उहाँहरूकै क्लासमा 2 जना 3 जना भइदिने, उहाँहरूलाई लाज, यस्तो किसिमको हुँदाखेरि हामीलाई सबभन्दा यो सफर गर्नुपर्ने अवस्था आयो कुनै तालिमको केसमा। अरू कुनै तालिम पनि सबै तालिमको केस भनेको छैन। अर्को स्थानीय बजारमा न्यून रोजगारीका अवसरहरू, तालिम दिएर अघि हजुरहरूले हेर्दाखेरि पनि यहाँ आधा जसो झन्डै 40% युवाहरू अझै खाली हुनुहुन्छ, तर स्थानीय क्षेत्रमा मार्केटमा अवसरहरू त्यो पनि मर्यादित रोजगारीका अवसरहरू छैनन्। यो विषयमा हामी छुट्टै पनि कुरा गरौँला। उपयुक्त सहभागी छनौटको कमी, अर्थात् उपयुक्त सहभागी पनि हामीले भेट्टाउन सकेनौँ कि जस्तो लागेको छ हामीलाई। यसका लागि नगरपालिकासँगै समन्वय गरेको हो। सहभागी छान्नका लागि हामीले इन्टरभ्यू पनि लिएको हो। इन्टरभ्यू लिँदाखेरि सम्बन्धित एक्सपर्टहरू, सरोकारवाला निकाय व्यक्तिहरू, स्वयं हाम्रो रोजगार शाखाको सरलाई पनि हामीले आमन्त्रित गरेका थियौँ, तर यहाँ कतिपय अवस्थामा त यो तानेर ल आइदिए तालिममा भनेर ल्याउनु पर्ने अवस्था पनि भएको थियो। हाम्रो प्रवक्ताज्यूलाई पनि अनुरोध गरेका थियौँ हामीले एउटा तालिमको लागि त। त्यसपछि अब अर्को एउटा च्यालेन्ज यो सबैलाई थाहा भएको युवाहरूको बढ्दो वैदेशिक यात्राको कुरा छ, बजारको माग बमोजिम तालिम र तालिमका लागि पूर्व सम्झौता। एउटा सिकाइ हामीलाई के भएको छ भने चाहिँ बजारमा के मागेको छ, के चाहिएको छ, तुरुन्तै त्यो चिजलाई हामीले पिक गर्नु पर्यो। र अर्को तालिम चलाउनुभन्दा अगाडि पहिला नै यो सामानहरूको बाइब्याक एग्रिमेन्ट गरे जस्तो रोजगारीको सम्झौता चाहिँ यो गरिहाल्नुपर्छ कि जस्तो हामीले अस्ति पनि हामी छलफल गरिरहेको थियौँ हामी रोहित सरको मिटिङमा। तालिममा युवाहरूको स्वलगानी तथा धरौटीको व्यवस्था गर्नुपर्ने एउटा यो चिज अबदेखि गर्नु पर्यो भने चाहिँ यो चाहिँ गर्नै पर्छ सर। यो निःशुल्क तालिममा हाम्रो नगरपालिकाबाट सञ्चालित कार्यक्रमहरूमा पनि या सर्टिफिकेट राखौँ धरौटी, या पैसा धरौटी राखौँ, बरु त्यो पैसामा पछि थोरै पैसा थपेर दिइदिउँ। लास्टमा 1000 रुपियाँ धरौटी राख्ने त 1000मा 500 थपेर दिइदिनु पऱ्यो लास्टमा, तर त्यो गरौँ। यो नगर्दासम्म यहाँ चाहिँ यो तालिमहरू निःशुल्क तालिमहरू सम्पन्न के अरे सफल होलान् जस्तो लाग्दैन। परियोजनाको दिगोपनाका लागि हामीले दुई तिनवटा चिजहरू दिगो हुनसक्छ कि भनेको छ। एउटा यो नर्सरी दिगो तरिकाले सञ्चालन हुने अवधारणामा हामीले गयौँ कि भन्ने लाग्छ। एउटा ब्राइडल फेन्सीको जुन समूह छ उहाँले उद्योग चलाउनका लागि गर्नुभएको छ, त्यो चाहिँ हामीले प्याप्सनसँग काम के अरे हाम्रो च्याम्बरसँग काम गरिरहेछौँ। यो मोडलमा जाँदाखेरि हामी काम अगाडि के यो दिगो हुनसक्छ कि हाम्रा केही इनिसिएटिभ्सहरू, त्यस्तै हाम्रो मन्टेसरी तथा शिक्षकको कुराहरूमा प्याप्सनले यो मोडललाई एडाप्ट गरेर भोलि तालिमहरू सञ्चालन गर्ने गरी अगाडि बढ्यो भनेपछि यो दिगो हुनसक्छ। त्यस्तै अब हामी गोदावरी नगरपालिका रोजगार शाखासँगको समन्वय र सम्बन्ध विस्तारको हामीले अस्ति पनि छलफल गरेका छौँ कि यो रेगुलर मिटिङ गरौँ, हामी 2 महिना 3 महिनामा मिटिङ गरौँ। यो प्रोजेक्ट सकियो तर यार्ड संस्था सकिएको छैन, हाम्रो साइडबाट हामीले कन्ट्रिब्युट गर्छौँ भन्ने तरिकाबाट यो गरेका छौँ। र हाम्रो संस्थाको पनि फलोअप रहिरहन्छ। उहाँहरूलाई आज क्लोजिङ भएर डिसेम्बर 31 भनेर हामी छोड्दैनौँ, कम्तीमा 3 महिनासम्म हामी क्लोज मोनिटर गर्छौँ, क्लोज उहाँहरूसँग फलोअप गर्छौँ। यसले पनि थोरै सस्टेनेबिलिटीका लागि सहयोग गर्छ कि भन्ने कुराहरू हो। मैले यति कुराहरू राखेँ। त्यसपछि यो प्रोजेक्ट अन्तर्गतका हाम्रा विभिन्न फोटोहरू स्टार्टिङदेखि लिएर नै हाम्रा केही झलकहरू छन् तालिमहरू सञ्चालन गर्दै गर्दाखेरिका। यो डिजिटल मार्केटिङमा हाम्रो श्रमादान रोजगार मेलामा पनि हाम्रा युवाहरू गएर त्यहाँ काम गर्नुभएको थियो। त्यतिखेरको त्यो डिजिटल कन्टेन्ट्सहरू बनाउनलाई गर्नुभएको थियो। केही युवाहरू हाम्रो जब प्लेसमेन्टमा जानुभएको युवाहरू हुनुहुन्छ। अब यो उहाँहरूले तालिम सिक्दै यो ब्राइडलको अनि फ्लोरिकल्चरको नर्सरीमा काम गरिराख्नु भएको, अनि त्यसपछि यो पनि हाम्रो विभिन्न न्युज कभरेजमा भएको, अब यो मिटिङहरू भएको। अनि यो हामीले युवाहरूलाई उद्यमशीलता तालिम, व्यावसायिक योजना बनाउने तालिमहरू गरेका थियौँ नगरपालिकामा हाम्रो समन्वय बैठकहरू। त्यसपछि अस्ति मात्रै हामीले यो टिचरहरूलाई तालिमको सर्टिफिकेट वितरण गरेका थियौँ हामीले फारवेल होटलमा। यो टुल किट भने हाम्रो यही थियो। यो झोला छ एउटा, यो झोलामा टुल किटमा हाम्रो 10 किसिमको हाम्रो औजार के अरे ऊहरू टुलहरू छ। त्यो टुलहरूलाई यो क्लासरुममा उहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ। अनि च्याम्बर अफ कमर्सको अस्ति प्रोग्राम हुँदाखेरि च्याम्बर अफ कमर्सको एउटा पद तथा के हस्तान्तरण थियो होइन, अब त्यो सम्मान गर्ने कार्यक्रम थियो। त्यसमा पनि हामीले यो अकाउन्टिङ ट्रेनिङको सहभागीहरूलाई हामीले यहाँ प्रमाणपत्र वितरण गरेका थियौँ। यो ब्राइडल जुत्ता चप्पल उत्पादन समूह भनेर हामीले यो च्याम्बरको अफिस अत्तरियानेर अहिले खालि स्टार्टअप मात्रै भएको छ। त्यहाँ यो मेसिनरीहरू उहाँहरूले उत्पादन, यो चप्पलहरू सादा चप्पलहरू पनि उत्पादन गर्ने लक्ष्य उहाँहरूले राख्नु भएको छ। अनि त्यसपछि यो ब्राइडलको चप्पलहरू बनाउँदै गरेको अब यो दृश्यहरू के अब क्याच गरेका छौँ हामीले। यो उद्योग वाणिज्य सङ्घको मेलामा पनि स्टल राखेर यसरी उत्पादन गरेको, पहिलो लट उत्पादन गरेको हाम्रो थियो, तर अब अहिले उत्पादन गर्न बाँकी छ। यो अब यहीँ अहिलेको नर्सरीको भयो। अब यो केही कुराहरू हामीलाई केही मोटिभेसन र केही अझ यो क्षेत्रमा काम गर्नुपर्छ भन्ने तरिकाले साथीहरूले हामीलाई यसरी लेखेर पनि दिनुभएको छ होइन। यो एप्रिसिएसन उहाँले यो ग्रुपमा लेख्नु भएको हो, जो चाहिँ म 8-10 वर्षदेखि पढाइ छोडेर केही गर्न नसक्ने अवस्थामा म हाउसवाइफ भएर बसेको थिएँ, मैले यो तालिम लिएर मैले जागिर पाएर म काम गर्न सक्षम भएको छु र भन्ने तरिकाले पनि हामीलाई यस्ता कुराहरू आउँदाखेरि खुसी पनि लागेको छ। कतिपय अवस्थामा त्यसरी लेखेरै टाइप गरेरै लेखेर पठाउनु भएको छन् केही नोट्सहरू हामीलाई। यो केही हाम्रा युथहरूले जसले अहिले राम्रो काम गर्नुभएको छ तिनीहरू छ। अब यो चाहिँ हाम्रो विभिन्न उसमा नगरपालिका सरहरूले राख्नुभएका कुराहरूलाई सजेसन्सको रूपमा पनि छन्।
अब यो स्टोरीहरू छन्, म अब यो स्टोरीहरूमा गएन अहिले। अब यो भिडियो क्लिपहरू थिए थोरै थोरै होइन, अब यो यहाँ डिस्प्ले हुँदैन होला। हुन्छ, मैले अलि समय थोरै भनेभन्दा अलि बढी लगाएँ होला, त्यसको लागि माफी चाहन्छु। धन्यवाद सबैजनालाई। र यसमा क्विकली केही छ भनेपछि यसमा हामी थोरै म क्लियर पार्न चाहन्छु होइन, पारौँला, छैन भने हामी अब प्रमाणपत्र वितरणको कार्यक्रमलाई अगाडि बढाउने छ हाम्रो अर्को दोस्रो एजेन्डा। र म यही बिचमा हाम्रो केही सरहरू यहाँ अतिथिहरू यहाँ उपस्थित हुनुभएको छ, म उहाँहरूलाई अनुरोध गर्छु आसन ग्रहणका लागि। हाम्रो प्याप्सन केन्द्रीय सदस्य जगवीर सर हुनुहुन्छ, जगवीर थापा सर, उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी प्याप्सन केन्द्रीय उपाध्यक्ष, माफ गर्नुहोला। अनि त्यस्तै हामीसँग हाम्रो श्यामबहादुर खत्री सर हुनुहुन्छ, प्याप्सनको निवर्तमान अध्यक्ष, उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैले कता कता केही हाम्रो प्याप्सनकै हाम्रो सर हुनुहुन्छ उपाध्याय सर होइन, लोकराज उपाध्याय सर, आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ। अरू को हुनुहुन्छ सर?
पाउनुभएका प्रमुख अतिथिज्यू, नगरपालिकाबाट पाउनुभएका हाकिम साहब, प्रवक्ताज्यू र ड्यासमा बस्नुभएका सम्पूर्ण मेरा साथीहरू, म विष्णुको तर्फबाट सम्पूर्ण नमस्कार। गत वर्ष हामीले 3 महिने ग्राफिक डिजाइन सिकेको थिएँ मैले पनि त्यो कार्यक्रममा यार्ड नेपालको सहयोगबाट म आफ्नै व्यवसाय सुरु गरेर बसेको छु अहिले ओलानीमा। मेरो नाम विष्णु, मेरो ठेगाना गोदावरी नगरपालिका वडा नम्बर 12 मा बस्छु। भन्दै धन्यवाद दिन चाहन्छु।
त्यसपछि हाम्रो दिदीबहिनीहरूको तर्फबाट महिलालाई प्रतिनिधित्व गर्ने गरी कसै एकजनाले प्लिज को हुनुहुन्छ, नामै भन्नुपर्ने मैले, रोशनी कता हुनुहुन्छ? छिटो ढिलो हुन्छ।
धन्यवाद सर। हामीले चाहिँ यो 15 दिने ब्राइडल फेन्सी सेन्टर ट्रेनिङमा चाहिँ हाम्रो अति राम्रो भूमिका दिनुभएको अनिता श्रेष्ठ म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो यो ट्रेनिङ दिएर चाहिँ हामीलाई यो ठाउँसम्म पुगाउने हाम्रो यार महेन्द्र सरदेखि लिएर सबै टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र गोदावरी नगरपालिकालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीले चाहिँ यो अपर्च्युनिटी दिनुभएकोमा। त्यसपछि हाम्रो आगामी दिनमा ग्रान्ट पनि हजुरहरूको साथ र सपोर्टको आशा गर्दछु। त्यति भन्दै आफ्नो दुई शब्द।
धन्यवाद दुवैजनालाई। यसपछि छोटो मन्तव्य राखिदिनु हुनका लागि म यहाँ हाम्रो सरोकारवाला निकाय पनि हुनुहुन्छ, मलाई डर लागिरहेको छ अलि लामो जान्छ कि भनेर छोटकरीमा कुरा राख्ने गरी म यहाँ अनुरोध गर्न चाहन्छु। म प्याप्सनको तर्फबाट अनुरोध गर्छु सर्वप्रथम म कसलाई भने दुईजना सर हुनुहुन्छ, जगवीर सरलाई नै अनुरोध गरेँ।
धन्यवाद सर। यस प्रमाणपत्र वितरण, प्रविधि हस्तान्तरण तथा सिकाई आदान प्रदान कार्यक्रमका सभाध्यक्ष महोदय तथा आजका प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण प्राथमिक मित्रहरू र सहभागी छात्र छात्राहरू, सरले छोटो भनिसक्नु भएको छ, त्यही भएर म धेरै त्यही कुरा बाँध्दिनँ। र वास्तवमा यार्डले गरिरहेको क्रियाकलापहरू चाहिँ यो जग जाहिर छ र वास्तवमै रोजगारको लागि चाहिँ सिपमूलक हुनैपर्छ। सिप भएपछि मात्र त्यसले चाहिँ मार्केटमा चाहिँ त्यसले चाहिँ आफ्नो बजारीकरण पाउँछ भन्ने मलाई लागेको छ। र हामीले यो यार्डले टिचर ट्रेनिङ जब प्याप्सनसँग सहकार्य गरेर गरियो, धेरैजनाहरू आउनु भएन सुरुमा फर्म खोल्दा पनि, र हामी कलेजमै गएर, हामी दुई चारजना साथीहरू कलेजमै गएर उहाँहरूलाई मोटिभेट गऱ्यौँ र त्यो एउटा राम्रो सङ्ख्यामा उपस्थित पनि भए र त्यो फ्रुटफुल नै रह्यो जस्तो लाग्छ मलाई चाहिँ। त्यसले चाहिँ एउटा चाहिँ यस अत्तरिया क्षेत्रको लागि चाहिँ एउटा म्यान पावरको जो छ खाँचोलाई त्यसले केही हदसम्म चाहिँ टार्न सहयोग गरेको जस्तो लाग्छ। र त्यसरी शिक्षा क्षेत्रमा मात्र नभएर अन्य क्षेत्रहरू हामीले देख्यौँ, यहाँ चाहिँ तपाईँको कृषितिर भयो होइन, र त्यस्तै बुटिकतिर अथवा त्यो के भन्छ ब्राइडलतिर देख्यौँ हामीले। यो राम्रो एउटा चाहिँ काम भएको छ, यो उत्साहजनक कार्य भएको छ। मलाई लाग्छ यार्डको चाहिँ आज कार्यक्रम के के सकिँदैछ भन्दै सुन्दाखेरि मलाई यसलाई चाहिँ अझै नगरपालिकाले पनि सहयोग गरेर यस्ता कार्यक्रमहरूलाई अझै विधिवत रूपमा चाहिँ अझै यसलाई चाहिँ लामो लानुपर्छ जस्तो लाग्छ। र त्यसले गर्दाखेरि यो गोदावरी क्षेत्रमा चाहिँ आवश्यक पर्ने जति पनि हाम्रो मेन पावरहरू छ त्यो यहीँ नै उत्पादन गर्न सकिन्छ जस्तो लाग्छ भन्दै म पनि बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सर। त्यसपछि म च्याम्बर अफ कमर्स का हाम्रो अध्यक्षज्यू प्रमोद अधिकारी सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु छोटो मन्तव्य राखिदिनुको लागि।
धन्यवाद। सम्पूर्णमा नमस्ते। आज हाम्रो यो लगभग 1-1.5 वर्षदेखि हामी लागिरहेको प्रमाणपत्र वितरण प्रविधि हस्तान्तरण तथा सिकाइ आदान प्रदान कार्यक्रमका प्रमुख नगरपालिका नगर प्रवक्ताज्यू, यहाँको टिम लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई म कैलाली चेम्बर अफ कमर्सको अध्यक्ष प्रमुख अधिकारीको तर्फबाट मेरो अभिवादन टक्राउन चाहन्छु। हामी अहिले चाहिँ अब यो तालिमको लागि तालिमको चाहिँ एउटा मेथड एउटा ऊ चाहिँ चेन्ज गर्नुपर्ने अवस्था आइसकेको छ। नगरपालिकाले पनि अब हुने प्रोग्रामहरूदेखि लिएर हरेक प्रोग्रामहरूलाई चाहिँ नगरपालिकाले अलिकति मोनिटरिङ गरेर त्यसको एउटा फ्रेमवर्क चाहिँ आफ्नो एउटा बलियो फ्रेमवर्क बनाएर तालिम दिनको लागि मात्रै दिने काम चाहिँ बन्द गरेर तालिमको चाहिँ आउटपुट आउँछ कि आउँदैन अथवा त्यो आउनेसम्मको प्लान छ कि छैन त्यो चाहिँ सबै स्टडी गरेर चाहिँ हामी यो ट्रेनिङहरू चलाउन म अनुरोध पनि गर्न चाहन्छु नगरपालिकालाई। सँगै रोजगार शाखाबाट हामीलाई दुईचोटि बोलाइसक्नु पनि भएको छ। हामीले त्यहाँ प्रशिक्षणको कुरा पनि गरेका छौँ कि ट्रेनिङलाई ट्रेनिङ दिएर बजेट सिद्धाउने काम चाहिँ नगरौँ, बरु 5जनालाई ट्रेनिङ दिउँ तर त्यो चाहिँ कामै लागु हुन्छ, तिनीहरूले चाहिँ आफ्नो व्यवसाय गरौँ या रोजगार होस् जे होस् त्यो आउनु भन्ने त्यो टाइपको चाहिँ ट्रेनिङको लागि सिलेक्सनदेखि लिएर कसरी गर्न सकिन्छ त्यो हामी नियमित रूपमा एकदम बरु 6 महिना लगाएर छलफल गरेर एउटा प्याकेज ल्याउँ जसले चाहिँ ट्रेनिङ दिइसकेपछि चाहिँ ल यो ट्रेनिङ पाएको मान्छे चाहिँ ठिक छ है, अब चाहिँ यसले चाहिँ आउटपुट पनि दियो भन्ने टाइपको ट्रेनिङ चाहिँ हामी सञ्चालन गर्नुपर्छ। त्यसको लागि म नगरपालिकालाई अनुरोध गर्छु र नगरपालिकाले पनि एकद्वार प्रणालीबाट एकै ठाउँबाट यो पोइन्टमा चाहिँ ट्रेनिङ जाओस्, हामीसँग टच भएर जाओस्, तर यस्तो यस्तो फर्मेट चाहिँ हुनुपर्छ है तपाईँको भनेर एउटा बनाएर ट्रेनिङ सञ्चालन गऱ्यो भने गोदावरी नगरपालिकालाई अलिकति व्यावसायिक रूपमा, शिक्षाको रूपमा या ट्रेनिङको रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरा राख्न चाहन्छु। र हामीले धेरै सङ्घर्ष गरेर धेरै इन्टरभ्यू लिएर एउटै मान्छेलाई दुई तिनचोटि इन्टरभ्यू लिएर ट्रेनिङमा राखेको, त्यो गर्दा पनि अझै छोड्नेको सङ्ख्या चाहिँ भएन कि जिम्मेवारी नै हुनु भएन। अब जिम्मेवार कसरी बनाउन सकिन्छ त्यसमा पनि हामी छलफल गरेर अगाडि बढेर काम गर्नलाई हामी सदैव तयार रहनेछौँ। अहिले म यति नै राख्न चाहन्छु। सम्पूर्णमा धन्यवाद।
धेरै धेरै धन्यवाद सर। र म यहाँहरू समक्ष माफी पनि माग्न चाहन्छु, यो प्रोग्राम सञ्चालन गर्ने दौरानमा, यो सम्मान पत्र उपलब्ध गर्ने दौरानमा यो तलमाथि मैले त्यो पोर्टफोलियो विचार गर्न सकेन होला, किनभने यो व्यवस्थापनै गर्न अलिकति गाह्रो भयो, त्यो राख्नकै लागि तलमाथि थियो। र यो बोल्ने क्रममा, आसन ग्रहणकै क्रममा पनि त्यो कुरालाई हजुरहरूले माइन्ड चाहिँ गर्नुहुनेछ नि भन्ने अनुरोध गर्दछु। यसपछि म हाम्रो संस्थाको तर्फबाट हाम्रो प्रोग्राम म्यानेजर प्रवेश राज जोशी सर हुनुहुन्छ, उहाँलाई छोटो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ सबैजना नमस्ते। आजको यस कार्यक्रमको हाम्रो प्रमुख अतिथि, अतिथिहरू, यहाँ सबैजना, यहाँहरूलाई चाहिँ पहिलो धन्यवाद चाहिँ सिप सिक्नको लागि चाहिँ यहाँ उपस्थित भएर आफ्नो समय दिनुहुने यहाँहरूप्रति चाहिँ नै धन्यवादको आभार व्यक्त गर्दछु। र सबैभन्दा पछाडि त्यो सिक्न चाहने चाहनालाई चाहिँ यहाँसँग जोड्ने, यहाँहरूको हौसला बढाउनको लागि चाहिँ पछाडिबाट थपथपाउने सङ्घ संस्थाहरू, विशेष गरी चाहिँ विभिन्न समन्वय गर्ने संस्थाहरू र यसको नेतृत्व लिनको लागि चाहिँ यहाँनिर हाम्रो अभिभावकको रूपमा रहनुभएको गोदावरी नगरपालिका आफैमा पनि एउटा अभिभावकको रूपमा रहनुभएको छ। उहाँहरूप्रति हामीले एकदमै धेरै आभार छ। हामीले एउटा कडी मात्रै हो, पुल मात्रै हो भनौँ न, हामीले त्यो पुलको काम मात्रै गर्यो। तपाईँ सिक्न चाहने र त्यसको समन्वय गर्ने संस्थाहरूको बिचमा हामी पुलको काम मात्रै गरिरहेको छौँ। तर त्यसको एउटा अभिभावकको रूपमा रहेको नगरपालिका आफैमा एउटा अभिभावक हो र अभिभावकको अगाडि यति धेरै सिप सिक्नु भएको आफ्नो सन्ततिहरू हुनुहुन्छ। त्यो सन्ततिहरू सायद फेरि म हिजो भर्खर एउटा न्युज पढ्दै थिएँ कि हामी एक महिनामा 83,000 युवाहरू विदेश पलायन हुनुभएको छ।
सायद त्यो सन्ततिहरू यहाँबाट चाहिँ पलायन हुनु हुँदैन होला भन्ने कुरा चाहिँ यहाँको अभिभावकले चाहिँ त्यसलाई मध्यनजर गर्नुहुन्छ होला भन्ने चाहिँ मैले महसुस गरेको छु। यो प्रमाणपत्र मात्रै नबनोस्, मैले सिकेको सिप मसँग छ भन्ने मात्रै नहोस् र त्यो सिपको कसरी प्रयोग गर्ने र त्यसलाई बजारसम्म कसरी पुर्याउने र बजारले त्यो सिपको चाहिँ कसरी अनुभूति गर्न पाउँछ भन्ने कुराको महसुस गर्ने चाहिँ यो वातावरण बनोस् भन्ने म यो यहाँबाट अपेक्षा पनि गर्न चाहन्छु। र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै यस कार्यक्रममा उपस्थित हुनुभएको छ, तपाईँहरू आउनुभएको छ, आफ्नो सिपलाई चाहिँ प्रस्तुत गर्ने एउटा मौका पाउनुभएको छ। यो मौकालाई चाहिँ अझ धेरै ठुलो वातावरणमा चाहिँ लग्नको लागि चाहिँ आफूलाई पनि प्रोत्साहन गर्नुहोस् भन्ने यहाँहरूप्रति अनुरोध गर्दछु। र हाम्रा यस कार्यक्रममा आएर हामीलाई चाहिँ अलिकति हौसला प्रदान गर्नुभएकोमा नगरपालिका र सहकार्य गर्ने सबै संस्थाहरूप्रति चाहिँ निकै नै आभार व्यक्त गर्दछु।
हाम्रो यो सम्मानपत्रको छोटिया छ दुईटा, म हाम्रो म्यानेजर सरलाई नै यो उपलब्ध गराइदिन अनुरोध गर्दछु। हाम्रो शिक्षा शाखा प्रमुख प्रयागराज जोशी सरलाई यो सम्मानपत्र वितरण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो आर्थिक विकास शाखा प्रमुख लोकबहादुर खड्का सर हुनुहुन्छ, खड्का सरलाई पनि यो सम्मानपत्र वितरण गरिदिनका लागि म म्यानेजर सरलाई नै हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले आजको हाम्रो यस कार्यक्रममा मुख्य अतिथिद्वय हुनुहुन्छ वडा अध्यक्षज्यू र त्यसपछि हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, उहाँहरूलाई मायाको चिन्ह स्वरूप यो गमला उपलब्ध गराउने, फुलसहितको गमला उपलब्ध गराउने कार्यक्रम पनि रहेको छ। म हाम्रो प्रोग्राम म्यानेजर सरलाई नै यो अनुरोध गर्दछु। सर्वप्रथम हाम्रो वडा अध्यक्षज्यूलाई, प्रवक्ताज्यूलाई यो ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो प्रमुख प्रशासनिक अधिकृत हरिदत्त भट्ट सरलाई पनि यो ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यस्ता गमलाहरू अफिसको टेबलमा इन्डोर आउटडोर प्लान्टहरू एभरेस्ट स्कुलको अब यो नर्सरीमा हुनेछ। हजुरहरूले यहाँबाट पक्कै पनि नर्सरी यो व्यवसायलाई विकास र विस्तार गर्नलाई हजुरहरूको सहयोग पनि रहनेछ भन्ने कुरा मैले उद्घोष गर्न चाहन्छु। र यसपछि संक्षिप्त मन्तव्य राखिदिनु हुनका लागि म आजको यस कार्यक्रमका मुख्य अतिथिको रूपमा हाम्रो वडा अध्यक्षज्यू, नगर प्रवक्ताज्यू हाम्रो गोपाल दत्त भट्ट सर हुनुहुन्छ, सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यो प्रमाणपत्र वितरण, प्रविधि हस्तान्तरण तथा सिकाई आदान प्रदान कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू जानुभयो उहाँ त, र त्यसै गरी यो कार्यक्रममा आतिथ्य गर्नुभएका हाम्रो गोदावरी नगरपालिकाका प्रशासकीय अधिकृत हरिदत्त भट्टज्यू, त्यसै गरी आर्थिक विकास शाखाका लोकबहादुर खड्काज्यू, त्यसै गरी शिक्षा शाखा प्रयागज्यू र रोहित सर लगायत यो विभिन्न सेक्टरबाट पाल्नुभएका महानुभावहरू, यो यार्ड संस्थाका महानिर्देशकज्यू लगायत यसमा सहभागी सम्पूर्ण युवा नानी बाबुहरू, सर्वप्रथम त म यो यार्ड संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु, जो हाम्रो नगरपालिकालाई, हाम्रो न्यून आय भएको नगरपालिका जसले सबै कार्य चाहँदा चाहँदै पनि गर्न नसक्ने अवस्थामा विभिन्न संस्थागत रूपमा यो सहयोग गर्दै आउनुभएको संस्थाका रूपमा रहेको यार्ड संस्थालाई पनि म मेरो व्यक्तिगत तर्फबाट र नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र जुन नानी बाबुहरूले यहाँ युवा साथीहरूले सिप सिक्नलाई जुन यो विभिन्न किसिमका अहिले हामीले यसमा देख्यौँ, त्यो तालिममा सहभागी भएर काम सिक्नुभएको छ, उहाँहरूले समय दिएर सिक्नुभएको छ, उहाँलाई धन्यवाद दिँदै आगामी दिनमा ती सिकेका कुराहरूलाई एकदम व्यवहारमा उतारेर एउटा व्यावसायिक रूपमा अगाडि बढाउनुहुनेछ भन्ने विश्वास पनि लिएको छु। वास्तवमा धेरै कुराहरू आए यहाँ साथी सरले भन्दै गर्दा, हामी जब हामीमाथि इच्छा शक्ति हुँदै छैन भनेपछि जतिसुकै सिकाए पनि जतिसुकै हामीसँग स्रोत साधन भएपछि हामी काम गर्न सक्दैनौँ। सर्वप्रथम हाम्रो कसैलाई पनि चाहे युवा होस् चाहे वृद्ध होस्, जुनसुकै मानिसलाई पनि इच्छा शक्ति हुनु पर्यो, म यो काम गर्छु, यसमा लगनशील भएर अगाडि बढेर केही न केही चाहिँ यहाँ व्यापार गरेर म आफ्नो आर्थिक बढाउँछु भन्ने जसले सोच लिएर अगाडि बढ्छ भनेपछि मात्रै त्यसलाई चाहिँ यहाँ कुनै आर्थिक होस् चाहे तालिम कुरा हो त्यो चाहिँ उपयोग हुन्छ, अन्यथा त्यो तालिममा मात्रै सीमित रहने भएका कारणले हाम्रो इच्छा शक्ति जरुरी लाग्छ मलाई। हामी जब यो मलाई लाग्छ जब हाम्रो स्वरोजगार शाखा छ हाम्रो नगरपालिकामा, प्रत्येक वार्डमा उहाँले यो स्वरोजगारको लागि फारम पठाएको हुन्छ, वर्षैप्रति हाम्रो आउँछ वडा, विभिन्न वडा कार्यालयमा आउँछ। त त्यहाँ म 1 नम्बर वडाकै कुरा गर्दाखेरि पनि मेरो उहाँ 3वटा कापी आएको थियो। एक कापीमा 100 पेज हुन्छ, 300 कापी त्यहाँ फटाफट भर्नलाई घुइँचो लागेको हुन्छ। म पनि भर्छु, म पनि भर्छु, ए तिम्रो हुन्छ कि हुँदैन कि के छ अवस्था, सायद तिमीलाई यो काम लाग्दैन कि भनेर हामीले सल्लाह दिए पनि ए यिनीहरू त आफ्नो आफ्नो मान्छेलाई हाल्नलाई पो हुन् कि, हामीलाई नभन्ने, किन हामीलाई यो सोध्छन् भनेर त्यस्ता किसिमका कुरा भएको कारणले टेबलमै राखिदियौँ हामीले। ल इच्छा होला आफ्नो स्वेच्छाले भर्नुहोस् भन्दाखेरि 3वटा बुकहरू खत्तम भए त्यहाँ भर्दा भर्दै। अहिले त्यो स्वरोजगारको लागि काम गर्दै जाँदा त्यहाँ वडामा 5जना सिलेक्ट भएका छन् माथिबाट। त्यसको एउटा प्रोटोकल हुन्छ, त्यहाँ कुनै वडा अध्यक्षले, कुनै नगरपालिका, कुनै चाहिँ यहाँ प्रतिनिधिले अथवा कुनै कर्मचारीले त्यहाँ मान्छे राख्न मिल्दैन। त्यसको एउटा प्रोटोकल आफ्नै किसिमको हुन्छ। ती 150, 200, 250बाट तिनको फारम भराइको आधारमा छनौट गर्दै गर्दाखेरि जो आफ्नो क्राइटेरिया पर्छ त्यसलाई नै प्रत्येक वडामा हाम्रो चाहिँ स्वरोजगारीको हिसाबमा पठाउने अथवा तालिममा सहभागी गराउने हाम्रो आफ्नै किसिमको प्रक्रिया छ स्वरोजगार शाखामा। त्यो कारणले गर्दा गर्दै गर्दाखेरि त्यो 150, 200, 250 जना मध्येबाट 5जना सिलेक्ट भए। अब त्यो 5जनाको नाउँ सूचना लाउँदै गर्दाखेरि के भन्यो भनेपछि ए आफ्नो आफ्नो मान्छे राख्यो होला यिनले, हामीलाई किन राख्थ्यो त भन्ने कुराहरू पनि काहीँ काहीँको नसुनेको कुरा होइन। त अहिले त्यो काम गर्दै गर्दाखेरि 3चोटि सूचना लगाएर 3चोटि मान्छे त्यहाँ पठाइसकेँ मैले। फेरि त्यहाँ पढ्नुमा फेरि मान्छे छैन। फेरि जुन ठाउँमा पठाएको छ त्यहाँको सिकायत के आउँछ भनेपछि तपाईँले पठाएको मान्छे कामै गर्दैन हजुर, अर्को पठाउन यो त हामी सक्दैनौँ भन्दै गर्दाखेरि अहिले त्यो घाँडो भएको छ। त्यो भर्खरकै कुरा अहिले पनि म त्यही फोन गर्दै थिएँ बिहानै त्यो मेरो टोलबाट। भनेपछि यस्तै किसिमले जो हाम्रो यो सिकाइका कुराहरू छन् अन्य पनि त्यो के छ भने युवा साथीहरूले यहाँ सिक्यो, त्यहाँ सिकेर त्यो छाडेको कुरा अर्कै काममा लाग्यो, त्यसको सिकाइ त्यो सिकाइमै रह्यो, सकियो। त्यसरी चाहिँ यहाँ कामयाब हुँदैनौँ हामी, हाम्रो चाहिँ आर्थिक बढ्दैन, हामी कुनै पनि व्यवसाय अगाडि बढाउन सक्दैनौँ। मैले त के पनि भन्ने गरेको छु भनेपछि म त्यहाँ कार्यपालिकामा पनि भन्छु, स्वरोजगार शाखालाई पनि मैले भनेको छु, हामी यसरी तालिम दिएर सबैलाई गर्नुभन्दा पनि जुनलाई हामी तालिम दिएर त्यसले कुनै कारोबार अगाडि बढाउँछ भनेपछि त्यसलाई प्रविधि हस्तान्तरण गरौँ, त्यसलाई कुनै अर्को सहयोग गरौँ, उसले अगाडि बढ्छ भनेपछि त्यसको चाहिँ व्यवसाय अगाडि बढाउनलाई सहयोग गरौँ बरु। नत्र चाहिँ यहाँले अहिले एक साथीले भन्नुभयो नि, हाम्रो सरले तालिममा हामीले दियौँ, त्यो तालिममा चाहिँ लाखौँ रुपियाँ खर्च गऱ्यौँ, त्यो मान्छेले कुनै काम गर्दैनन् फेरि। त्यसैले जुन युवा साथीहरूले कुनै पनि व्यवसाय अगाडि बढाउनुहुन्छ त्यसको के कति मतलब सिकाइ भएको छ, के अवस्था छ, त्यो हाम्रो सिस्टम अनुसार वडा मार्फत शाखा मार्फत हाम्रो त्यहाँ आयो भनेपछि हामी त्यस्ता युवाहरूलाई केही न केही उद्यम अगाडि बढाउनलाई नगरपालिका सदैव यहाँहरूको साथमा रहनेछ एवं प्रकारले हामी अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै यहाँ सब सहभागी भएर जो यहाँ युवा साथीहरूले सिक्नुभएको छ त्यसलाई व्यवहारमा उतार्नुहुनेछ भन्ने विश्वास पनि लिएको छु। र यार्ड संस्था लगायत जो सहयोगी सरोकारवाला सबै सहयोगी हातहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र मेरो यो आफ्नै वडामा पनि यस्तो कार्यक्रम भएको छ, खुसी लागेको छ मलाई। यो यहाँलाई सबै सहयोगी हातहरूलाई धन्यवाद दिँदै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद नगर प्रवक्ता तथा वार्ड नम्बर 1 अध्यक्षज्यू। त्यसपछि म हाम्रो अन्तिम वक्ता हुनुहुन्छ आजको कार्यक्रमको मुख्य अतिथिकै रूपमा हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू र म प्रशासकीय अधिकृतज्यूलाई आफ्नो छोटो मन्तव्य राख्नुका लागि अनुरोध गर्दछु। र त्यसपछि हामी यही टिम गएर त्यहाँ नर्सरीलाई उद्घाटन गर्नेछौँ र त्यहाँनिर त्यो नर्सरीलाई पनि स्कुल र हाम्रा उद्यमीहरूलाई हस्तान्तरण गर्दै त्यसपछि यो कार्यक्रमलाई त्यहाँनिर हाम्रो अध्यक्षज्यूले समापन गर्नुहुन्छ भन्ने कुरा अनुरोध गर्दछु। बाहिर खाजा छ, खाजा लिएर गइदिनु होला भन्ने कुरा पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। म पनि बिदा हुन्छु। धन्यवाद।
लाउनु पऱ्यो। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। प्रमाणपत्र वितरण, प्रविधि हस्तान्तरण तथा सिकाइ आदान प्रदान कार्यक्रम जो यार्ड नेपालले आयोजना गरेको छ, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि वडा नम्बर 1 का अध्यक्ष तथा नगरपालिकाका प्रवक्ताज्यू, यार्ड नेपालको प्रतिनिधि तथा सम्पूर्ण टिम, प्याप्सन नेपालको टिम र यस अन्य यो चेम्बर अफ कमर्स यो पत्रकार साथीहरू र यो सहभागी साथीहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र म यो गोदावरी नगरपालिका तर्फबाट यहाँ सबैलाई चाहिँ धन्यवाद नमस्कार दिन चाहन्छु। आज यो 1.5 वर्षको सायद यहाँको प्रोजेक्ट अवधि थियो र 1.5 वर्षको प्रोजेक्ट अवधिमा उहाँहरूले के के गर्नुभयो, के के सिकाइ भयो भन्ने कुराहरू यहाँ आज हामीलाई प्रेजेन्टेसन पनि गर्नुभयो र धेरै सानो मात्रामा भए पनि उहाँले चाहिँ गोदावरी नगरपालिकामा धेरै ठुलो योगदान पुर्याएको छ। यसले लामो अवधिसम्म योगदान पुर्याएको छ। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। नगरपालिकाका सहयोगी हातहरू हुन् यिनीहरू, यहाँहरू संस्थाहरू नगरपालिका आफैले केही गर्न सक्दैन, यहाँहरूकै सहयोग समन्वय सहकार्यमा हामी अगाडि बढ्न सक्ने हो। नगरपालिकाको उन्नति विकास र प्रगति पनि यसै सहयोगले अगाडि बढ्छ। यहाँ म यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई निरन्तरता पनि होस् भन्ने पनि यहाँलाई चाहिँ आग्रह गर्न चाहन्छु। अब नगरपालिकामा फेरि अरू ठाउँमा पनि यसले गर्दा सानो मात्रामा भए पनि हाम्रा बेरोजगार साथीहरूलाई केही मात्रामा भए पनि रोजगारी सिर्जना भएको छ, उनीहरूको जीविकोपार्जनमा केही न केही विकास भएको छ र यसको लागि धेरै धेरै धन्यवाद छ। र यो अघि हाम्रो अवस्था कस्तो छ भनेर हाम्रो प्रवक्ताज्यूले पनि भनिसक्नुभयो। यो तालिमकै रूपमा नरहोस्, प्रमाणपत्रकै रूपमा नरहोस्, यसलाई हामी अलिकति एक्टिभ बनाऊँ, त्यसै भएर नबसौँ र जसले गर्दा हामी हाम्रो आर्थिक अवस्था सिर्जना हुन्छ। नगरपालिकाकोमा पनि स्वरोजगार शाखा छ हाम्रो, यहाँ हामीले पनि धेरै प्रयास गरेका छौँ। यहाँ चेम्बर अफ कमर्सको प्रतिनिधिले पनि भन्नुभएको छ यो एकद्वार प्रणालीबाट सञ्चालन गरिदिएपछि अलि राम्रो, हामी त्यही उसमा पनि छौँ। धेरै छ, किनभने तालिम नगरपालिका स्थापना भएदेखि अहिलेसम्म तालिमको सङ्ख्या हेर्ने हो भने चाहिँ हाम्रो नगरपालिकाको जनसङ्ख्या सबैले तालिम लिइसकेको छ, तर काम गर्ने कसैले गरेको छैन। हरेकको हातमा 5-10 वटा प्रमाणपत्र छन्, फेरि पनि तालिममा आउँछ। तालिमको अवस्था कस्तो छ भने चाहिँ अघि हाम्रो अध्यक्षले भन्नुभयो, पहिलो दिन दुई दिन 5-7 जना हुन्छन्, लास्ट दिन एकजना मात्र हुन्छ। तालिमको अवस्था यस्तो छ, तालिमलाई तालिमकै रूपमा मात्र भयो। यसलाई हामीले कसरी व्यावसायिक हिसाबले लैजाने भन्ने कुराहरूमा अलिकति हामीले पनि ध्यान दिएनौँ कि अथवा यसकोतिर हाम्रो योजना बनेन कि भन्ने कुरा पनि हो। यसले गर्दा अब नगरपालिकाले त्यतातिर पनि अलिकति ध्यान दियो, तालिम दिने र अलि जसले उद्यमी गर्ने हो उसलाई मात्र सिलेक्टेड गरेर त्यसलाई चाहिँ दिने कि भन्ने कुराहरूमा पनि हामी छलफलमै छौँ। हामी प्रत्येक महिना रोजगारको संवाद कार्यक्रमहरू गरिरहेछौँ। म सम्पूर्ण सरोकार साथीहरूलाई बोलाएर, संस्थाहरूलाई बोलाएर कसरी जाने त, यसलाई कसरी प्रभावकारी बनाउने, नगरपालिकाको उसमा यसलाई चाहिँ कसरी अलिकति सहयोग पुगोस् भन्ने किसिमले गर्ने भन्ने कुराहरूमा हामी अझै पनि प्रत्येक महिना हाम्रो त्यो कार्यक्रम पनि राखेको छ, छलफल कार्यक्रम, मिटिङ कार्यक्रमहरू राख्दै र सबै सरोकारहरूलाई चेम्बर अफ कमर्स लगाएर सम्पूर्ण सरोकारलाई बोलाएर त्यो कार्यक्रममा हामी गरिरहेछौँ। कसरी जाने त, हामीले रोजगारको कार्यक्रम छ, रोजगारको अवस्था अघि भनिसक्नु हाम्रो प्रवक्ताजीले कस्तो अवस्था छ। पहिले फर्म भर्न तछाड मछाड हुन्छन्, लास्टमा काम गर्नै जाँदैनन्, काम गरेपछि हाजिर मात्र हुन्छन्, फर्केर जान्छन्, अनि हाम्रो कामहरू त्यसरी अल्पत्र पर्छ। यसले अहिले यो जुन यार्डले सञ्चालन गरिदिएको छ, यहाँहरूलाई चाहिँ कसैलाई हरेक रूपका तालिमहरू छन्। अब त्यो तालिमहरू प्रविधि हस्तान्तरण सहित पनि छ। त्यो प्रविधि हस्तान्तरण पनि सही गर्नाले यहाँहरूलाई केही न केही रूपमा पनि आर्थिक सहयोग भयो, किनभने त्यो प्रविधि त सित्तैमा पाइयो नि त, तपाईँहरू लगानी गर्नु परेन। अब आफ्नो सिपलाई लगाएर आफ्नो चाहिँ सिप विकास गरेर आफ्नो केही आर्थिक आर्जन गर्नुहोला भनेर यो जुन यसले लिएको उद्देश्य छ, यहाँहरूले गरेको प्रयास छ, यो सफल होस्। यो कार्यक्रम यहाँहरूले चाहिँ जुन तालिम लिनुभएको छ, यसबाट यहाँहरूको केही न केही मात्रामा भए पनि जीविकोपार्जनमा केही न केही टेवा पुगोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र अहिलेसम्म यो यार्डले गरेका सम्पूर्ण कामहरूको म सराहना गर्छु, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। यसलाई निरन्तरता होस् भन्ने मेरो गोदावरी नगरपालिकाबाट पनि म यहाँहरूलाई धेरै धेरै शुभकामना दिन्छु। फेरि पनि होस् यस्तो कार्यक्रम भन्दै यहाँ सबैलाई पुनः फेरि नमस्कार र धन्यवाद दिँदै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।
Everest nursery.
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 Everest nursery. Everest nursery.
Everest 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 nursery.
nursery. nursery.
हस्तान्तरण सहित
अरू सबै मात्रै छन्।
अनि यो हामी बाहिर सप्लाई कसैलाई गर्छौँ कि के गर्छौँ?
नै यो चाहिँ अब युवाहरूलाई सिकाउने, विद्यार्थीलाई पनि सिकाउने, अनि बेच्ने पनि
आय आर्जन हो नि त।
हजुर हजुर।
अनि त्योबाट बेचेको पैसाहरू विद्यार्थीहरूलाई पनि दिने हो कि
हजुर विद्यार्थीहरूलाई हजुर हजुर अनि त्यसपछि अब नगरपालिकाबाट पनि कोही जस्तै अब कोही इन्टर्नसिप हुन्छ नि, 5-6 महिनाको लिन चाहन्छु भने पनि पठायो भने हामी त्यसरी पनि गराउने।
जसले मेहनत उसैलाई।
नर्सरी र नर्सरीभित्रको यो प्रविधि हस्तान्तरण अन्तर्गतका प्लान्टहरू, हाम्रो पटहरू सबै छ। यो कुरालाई आजदेखि विधिवत रूपमा यसको जिम्मेवारी, यसको सुरक्षा, यसको व्यवस्थापनको जिम्मेवारी एभरेस्ट स्कुल र एभरेस्ट स्कुलसँग आबद्ध जो 5जना व्यवसायीहरू हुन्छ उहाँहरूलाई म यहाँ आएर यो ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। को को हुनुहुन्छ?
ल आउनु।
र यो हस्तान्तरण गरिदिन हुनका लागि म आजको हाम्रो कार्यक्रमका मुख्य अतिथि ज्यूहरूलाई र हाम्रो संस्थाको अध्यक्षता ग्रहण गरिराख्नु भएको छ सुस्मिता सेन, होइन, म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु यो संयुक्त रूपमै हस्तान्तरण गर्नका लागि।
नमस्कार, एभरेस्ट फ्यामिलीलाई सबैलाई चाहिँ नमस्कार छ।
यार्डद्वारा सञ्चालित युवा उद्धमशीलता परियोजना अन्तर्गत हाम्रो गोदावरी नगरपालिकासँगको समन्वय, लुथरन वर्ल्ड रिलिफको सहयोग र एभरेस्ट स्कुलसँगको हाम्रो सहकार्यमा यो एभरेस्ट नर्सरी स्थापना भएको छ। एभरेस्ट स्कुलकै आँगनमा छ।
यहाँ विभिन्न किसिमको बोट बिरुवाहरू, फुलहरू हजुरहरूले हेर्न सक्नुहुन्छ।
यहाँ फलफुलका बोट बिरुवा, इन्डोर आउटडोर प्लान्टहरू, त्यसै गरेर सिजनल फुलहरू, तरकारीका बेर्नाहरू, विभिन्न किसिमका आकर्षक सेरामिक पट्सहरू सुपथ मूल्यमा पाइन्छ।
यहाँ एभरेस्टकै स्टुडेन्टहरूले मिलेर चाहिँ यहाँ हाम्रो काम गरिराख्नुहुन्छ र
यो नर्सरीभित्र अध्ययन अवलोकनका लागि अवसर हुनेछ। यहाँ पढ्ने बालबालिकाहरू, त्यसै गरी अरू गोदावरीका अन्य विद्यालयमा पढ्ने बालबालिकाहरू आएर यसलाई भिजिट गर्न सक्ने, यहाँबाट प्लान्ट साइन्सको बारेमा ज्ञान लिन सक्नेछन् भने त्यसै गरी विभिन्न क्षेत्रबाट एग्रिकल्चर जेटिए, एग्रिकल्चर डिप्लोमा पढेका साथीहरूले, युवाहरूले पनि इन्टर्नसिपका लागि पनि यहाँ आएर तपाईँहरूले काम गर्न सक्ने हुनेछ, सिक्न सक्नुहुनेछ। यसपछि हाम्रो यो संस्थाको हाम्रो बोर्ड मेम्बर हुन्छ, उहाँलाई यो कार्यक्रम समापन धन्यवाद सहित समापन गरिदिन हुन अनुरोध गर्दछु।
मेहनत सफलताले आज हामी यो कार्यक्रम गर्दैछौँ होइन। त्यसैले अब आगामी दिनमा चाहिँ सबैको राम्रो होस्, सफलता होस्, शुभकामना दिँदै आजको यो प्रोग्राम यहीँ समापन गर्छु। धन्यवाद।
चाहिँ यार्डले चाहिँ एभरेस्टसँग चाहिँ सहकार्य गरेर एभरेस्ट नर्सरी चाहिँ यो गोदावरी नगरपालिकामा खोलेको छ र मलाई यहाँ राम्रो काम लाग्यो। यसमा भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरूले पनि यहाँ चाहिँ आफ्नो इफोर्टहरू दिनुभएको रहेछ र कसैलाई पनि यसो आफ्नो बोट बिरुवाहरू चाहियो भने कमसेकम यस एभरेस्ट नर्सरीमा आएर सम्पर्क गर्नु होला।
र यो एउटा लर्निङ सेन्टरको रूपमा यो स्थापना भएको एभरेस्ट नर्सरीलाई विकास, विस्तार र यसको दिगो प्रयोगका लागि हामी सबै जुटेर हामीले सबैले सहयोग गर्नुपर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
हजुरहरूले आएर चाहिँ यहाँ प्लान्टहरू लिन सक्नुहुन्छ, किन्न सक्नुहुन्छ र हजुरहरूलाई केही सामानहरू, हाम्रो फुलहरू के चाहियो, बोट बिरुवा चाहियो भनेपछि हजुरले एभरेस्ट स्कुलमा आएर सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।
त्यो नर्सरीले चाहिँ धेरै थोरै मात्रामा भए पनि यहाँको चाहिँ एउटा जनमानसमा स्वरोजगारको एउटा संरचना पनि हुने।
एभरेस्ट स्कुलले आफ्ना विद्यार्थी भाइबहिनीहरूको लागि एउटा एभरेस्ट नर्सरी स्थापना गरेको छ। विद्यार्थी भाइबहिनीहरूलाई अहिलेदेखि नै व्यावसायिक रूपमा कसरी जोड्ने, त्यसका लागि सहज होस् भन्ने किसिमले फुलहरू उत्पादन गर्ने, विभिन्न बोट बिरुवाहरू गर्ने अनि हरितका लागि सबैतिर जनचेतना फैलाउने, त्यसको साथसाथै चाहिँ यसबाट केही आय आर्जन पनि गर्न सकिन्छ भनेर एभरेस्ट एकाडेमीले आफ्नो नानी बाबुहरूका लागि सुरुवात गरेको छ। साना नानीहरूले गरेको प्रयासलाई चाहिँ हामी सबैले सहयोग गरौँ। आउनुहोस्, फुलबारी, आफ्नो करेसाबारी अथवा कुनै पनि बारी बनाउनुको लागि फुलहरू अथवा बोट बिरुवाहरूको आवश्यकता परेमा एभरेस्ट एकाडेमीमा आएर खरिद गरिदिनु होला। सम्पूर्णलाई अनुरोध छ।